नमस्ते। आजको हाम्रो यो छलफल जापानको खाद्य सेवा उद्योगमा केन्द्रित छ, खास गरी स्पेसिफाइड स्किल्ड वर्कर मतलब SSW तह 2 को परीक्षा तयारी गरिरहनुभएकाहरूका लागि।
हो, यो आधिकारिक जापानी तालिम सामग्रीमा आधारित छ। हामी ग्राहक सेवाका मुख्य पक्षहरू जस्तै ग्राहक सन्तुष्टि अनि अलिकति जटिल परिस्थितिहरू कसरी सम्हाल्ने भन्ने बारे कुरा गर्नेछौँ।
ठिक छ, सुरु गरौँ है त। यो तालिमको एउटा मुख्य शब्द रहेछ ओमोतेनाशी। यो के हो, अलिकति बताइदिनुस् न।
ओमोतेनाशी भनेको खालि पाहुनालाई स्वागत गर्ने मात्र होइन, यो त अलि गहिरो कुरा हो। मतलब ग्राहकले के सोचिरहनु भएको छ, उहाँहरूको आवश्यकता के होला भनेर पहिले नै विचार गरेर उहाँहरूले सोचेको भन्दा पनि राम्रो सेवा दिने प्रयास हो।
ए, अपेक्षा भन्दा माथि उठ्ने कुरा। अनि यसमा त्यो QSCA भन्ने पनि जोडिएको छ है, क्वालिटी, सर्भिस।
हो, क्वालिटी, सर्भिस, क्लिनलिनेस अनि एटमोस्फियर। गुणस्तर, सेवा, सरसफाई र वातावरण, यी कुराहरू मिलेपछि मात्र ओमोतेनाशी व्यवहारमा देखिन्छ।
कस्तो भने नि, जस्तो खानाको गुणस्तर मानौ तापक्रम ठिक्क हुनु पर्यो हैन? यो कसरी ओमोतेनाशीसँग जोडिन्छ त?
एकदम। खाना सही तापक्रममा दिनु भनेको प्राविधिक कुरा मात्रै भएन नि। यसले ग्राहकको अनुभवलाई हामीले कति महत्त्व दिएका छौँ भन्ने देखाउँछ। यो नै ओमोतेनाशीको मर्म हो।
अनि सेवामा कर्मचारीको व्यवहार नि, हाँस्ने, स्पष्ट बोल्ने, फुर्तिलो हुने।
हो, त्यो तीन सिद्धान्त, निको निको मुस्कुराउने, हाँकी हाँकी स्पष्ट बोल्ने र खिबी खिबी फुर्तिलो हुने। यिनले ग्राहकलाई कस्तो महसुस हुन्छ भन्नेमा ठूलो फरक पार्छ।
सरसफाई र वातावरणको कुरा पनि आयो। टेबल सफा हुनु त सामान्य भइहाल्यो, तर यसको अझ गहिरो अर्थ के होला?
सरसफाईले त सिधै स्वास्थ्य र सुरक्षासँगै पसल कति प्रोफेसनल छ, ग्राहकलाई कति सम्मान गर्छ भन्ने देखाउँछ। अनि वातावरण जस्तो तापक्रम, बत्ती, पछाडि बज्ने मधुरो सङ्गीत, यसले ग्राहकलाई आरामदायी महसुस गराउँछ।
अनि त्यो झुकेर अभिवादन गर्ने ओजिगी पनि महत्त्वपूर्ण छ है।
एकदमै। ओजिगीले गहिरो सम्मान प्रकट गर्छ। यो पनि सेवाको एउटा अभिन्न अङ्ग हो।
आजकल त ग्राहकहरूको आवश्यकता पनि फरक फरक हुन्छ, जस्तो कसैलाई खानाको एलर्जी हुन सक्छ।
हो, त्यो एकदमै संवेदनशील विषय हो। ग्राहकलाई एलर्जी छ कि भनेर सोध्नु नै पर्छ। जापानमा तोकिएका 8वटा एलर्जी गराउने तत्त्व छन्: अन्डा, दुध, गहुँ, सोबा, बदाम, झिँगे माछा, गङ्गटो अनि ओखर। यसबारे जानकारी हुनुपर्यो।
अरू नि, जस्तो बालबालिका वा व्हीलचेयर प्रयोग गर्ने ग्राहकहरू।
उहाँहरूका लागि पनि विशेष ध्यान दिनुपर्छ। सहज ठाउँको व्यवस्था गर्ने, सहयोगी कुकुर ल्याउनेलाई पनि उपयुक्त वातावरण मिलाइदिने। यो सबै ओमोतेनासी नै हो, उहाँहरूको आवश्यकता पहिले नै बुझ्ने प्रयास।
अब खाना पस्कने तरिका र भाषाको कुरा गरौँ न। कतिखेर कसलाई पहिले दिने भन्ने हुन्छ।
खाना सही समयमा पस्क्नुपर्छ, खास गरी बच्चाहरूलाई प्राथमिकता दिनु राम्रो मानिन्छ। अनि टेकआउट अर्डरहरू ठिक्क समयमा तयार पारेर दिनु पर्यो।
टेकआउटमा त्यो मितिको कुरा पनि आउँछ है, सोही खिग्यान भन्ने।
हो, सोही किगेन भनेको उपभोग्य मिति। यो मितिपछि खानु सुरक्षित हुँदैन भनेर स्पष्ट भन्नुपर्छ। अनि अर्को हुन्छ स्योमी किगेन, त्यो चाहिँ बेस्ट बिफोर डेट जस्तो, स्वाद अलि फरक पर्न सक्ला तर खानै नहुने भन्ने हुँदैन। यो फरक बुझ्नुपर्छ।
भाषाको प्रयोग नि, विनम्र भाषा, केइगो को कत्तिको महत्त्व छ?
अत्यन्तै महत्त्वपूर्ण। केइगोले व्यावसायिकता र सम्मान देखाउँछ। अनि सजेस्टिभ सेल्स भन्छ नि, ग्राहकको रुचि बुझेर केही थप सुझाव दिने, जस्तो खानासँग मिल्ने पेय पदार्थ। यो पनि कला हो। फोनमा बोल्दा पनि एकदमै शिष्ट हुनुपर्छ।
पसल एकदम व्यस्त हुँदा पिक टाइममा सेवाको प्राथमिकता कसरी मिलाउने होला? त्यो त गाह्रो हुन्छ होला नि।
हो, त्यति बेला एउटा क्रम निर्धारण गरिएको हुन्छ। पहिलो प्राथमिकता खाना पस्कने, ताकि चिसो नहोस्। त्यसपछि बिल तिर्ने ग्राहक, अनि नयाँ ग्राहकलाई स्वागत गर्ने, अनि अर्डर लिने, त्यसपछि डेजर्ट वा पेय दिने र अन्त्यमा टेबल सफा गर्ने।
ए, यो क्रमले गर्दा मुख्य कुराहरू छुट्दैनन्। अनि यसले कुचिकुमीमा पनि असर गर्छ होला है, मतलब वर्ड अफ माउथ।
पक्कै पनि। राम्रो सेवा भयो भने ग्राहकले अरूलाई पनि राम्रो भन्छन्।
अनि ग्राहक व्यवस्थापन, कस्टमर रिलेसन्स भनेको खालि डाटा राख्ने मात्र होइन।
होइन होला नि?
होइन, यो त ग्राहकसँग दिगो राम्रो सम्बन्ध बनाउने कुरा हो, तर उहाँहरूको व्यक्तिगत जानकारीको गोपनीयता चाहिँ सधैँ कायम राख्नुपर्छ।
खाद्य ज्ञान पनि चाहियो है, जस्तो रक्सीको नियम?
एकदम। नाबालिग र गाडी चलाउनेलाई रक्सी बेच्नु हुँदैन, अनि हलाल, भेजिटेरियन जस्ता विशेष आहारबारे पनि जानकारी राख्नु पर्यो।
पसल व्यवस्थापनका अरू पक्षहरू पनि छन् होइन? जस्तै पसल खोल्ने, बन्द गर्ने तयारी।
छन् नि। पसल खोल्ने तयारी, बन्द गर्ने तयारी, सरसफाईको तालिका अनुसार काम गर्ने जसलाई क्लिनलिनेस भनिन्छ, नगद, क्यासलेस भुक्तानी मिलाउने, राति ब्याङ्कमा पैसा जम्मा गर्ने प्रक्रिया, यी सब नियमित काम हुन्।
अनि त्यो आइडल टाइममा के गर्ने? मतलब कम व्यस्त भएको बेला?
त्यस्तो बेला सरसफाई गर्ने, सामान मिलाउने जस्ता साइड वर्क गर्न सकिन्छ।
कहिलेकाहीँ त गुनासोहरू पनि आउँछन् होला नि, वा आपतकालीन अवस्था?
आउँछन्। गुनासो आयो भने त्यसलाई सिक्ने मौका मान्नुपर्छ। ध्यान दिएर सुन्ने, माफी माग्ने अनि तुरन्त समाधान खोज्ने।
जस्तो खानामा कपाल वा किरा पर्यो भने नि?
त्यस्तोमा तुरन्तै एक्सन लिनुपर्छ। खाना फेरिदिने वा अरू विकल्प दिने अनि किन भयो भनेर कारण खोजेर रोकथामको उपाय अपनाउने।
अनि कोही ग्राहक अचानक बिरामी पर्नुभयो भने, जस्तो छारे रोग वा हृदयाघात?
त्यस्तो बेला नआत्तिने, शान्त भएर प्राथमिक उपचार गर्ने, आवश्यक परे एईडी प्रयोग गर्ने। त्यो मुटुको धड्कन गडबड हुँदा करेन्ट दिएर ज्यान बचाउने मेसिन हो। अनि तुरन्तै 119मा फोन गरेर आपतकालीन सेवालाई खबर गर्ने।
सुन्दा त यो एसएसडब्ल्यू तह 2 को लागि चाहिने सिप भनेको प्राविधिक ज्ञान मात्रै होइन रहेछ। सांस्कृतिक कुरा जस्तो ओमोतेनासी अनि समस्या समाधान गर्ने क्षमता पनि चाहिने रहेछ।
हो, यी सबैको मिश्रण हो र यी सिद्धान्तहरू जापानको खाद्य उद्योगमा मात्र होइन, जहाँ पनि ग्राहक सेवासँग जोडिएको ठाउँमा उत्तिकै महत्त्वपूर्ण छन्। ग्राहकसँग राम्रो सम्बन्ध बनाउन यी कुराहरूले धेरै मद्दत गर्छन्।
आजको यो कुराकानी एकदमै जानकारीमूलक रह्यो, धेरै कुरा प्रष्ट भयो।
अब एउटा अन्तिम प्रश्न सोच्नका लागि छोडौँ है त। यो जुन ओमोतेनाशीको अवधारणा छ, हरेक सानो कुरामा ध्यान दिने, ग्राहकको आवश्यकता पहिले नै अनुमान गर्ने शैली, यसलाई जापान बाहिर फरक संस्कृति वा सेवाको क्षेत्रमा कसरी लागू गर्न सकिला वा कसरी अनुकूलन गर्न सकिला?